भएको छैन। आज मेरो ठाडो चुनौती तपाईँहरूले चाहिँ अब साँच्चीकै सत्ताको लागि मात्रै राजनीति गरेको मैले।
दियो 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 यसरी दिनुपर्छ है।
सम्पूर्ण दर्शक तीनवटा लाइन यति बेला हामी यहाँ देखिरहेका छौँ।
यही हो नि, राम्रो नै यही छ त, सिजनै यसमा छ फेरि।
यति बेला दर्शक महानुभाव तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साहबसँगै उहाँको जीवन सङ्गिनी श्रम गरिराख्नु भएको छ।
नाच्यो नाच्यो, नाच्दै काम गरौँ है, नाच्दै काम गरौँ।
तल गरौँ।
के हो?
छमछम नाचिराख्नु भएको छ।
फेरि एकचोटि भन्नु त। यस्तो रमाइलो नाच्दै काम गर्नु त धरानमा कहीँ छैन नि। अरूले त होइन, तर बिस्तार बिस्तार सुचारू चाहिँ हुँदैछ है। अब सुचारू हुन्छ। नाचौँ है, नाचौँ नाचौँ। पिट्टिकै हुँदैन है, नाच्नु पिट्टिकै हुँदैन। नाच्नु।
पारा मिलेन, पारा मिलेन।
ए नाच्दै।
कमेन्ट्री।
के भयो मसला?
मसला ल्याऊ है, मसला ल्याऊ है, अब सकिनु आँट्यो भन्दा पनि नहो।
यता धेरैजना हुनुभयो, यता मिसिनु न। होइन, खालि त पास गर्दा सजिलो हुन्छ कि।
साथीहरू, यति बेला यसरी मेलो अगाडि बढिराखेको छ। के भयो, के मिलेन हौ? मेलै गएन। डोजरले बाटो ल्याउँदैछ। ल साथीहरू, दर्शक महानुभाव, यति बेला हामी श्रमदान स्थलमा छौँ भनेदेखि हाम्रो फ्रेममा हुनुहुन्छ सत्य घले। स्वागत छ,
नमस्कार नमस्कार हजुर, सन्चै आरामै।
सन्चै हुनुहुन्छ? आज माहौल कस्तो छ?
आज त एकदम बृहत उपस्थिति छ, मलाई एकदम खुसी लागेको छ। आज त खुट्टा टेक्ने ठाउँ छैन काम गर्ने ठाउँमा, लगभग हाराहारी मलाई लाग्छ 2000 जति त छ जस्तो लाग्छ श्रमदाताज्यूहरू बिहानदेखि। र खुसी लागेको छ यस्तो जनमानिस लहर यसरी यस्तो साह्रो उहाँले साथ दिइराख्नु भएको छ यो श्रमदान धरानको विकासको लागि। यो माटोले होइन आफै बोलाउँदैन, यसलाई यसको लागि गर्नुपर्छ भन्ने सिद्धान्तले लागिराख्नु भएको रहेछ, एकदम खुसी लागेको छ।
हजुर हजुर, के हो यो खास चाहिँ? अब हामीले विगतमा पाइप तान्दाखेरि त देखेका थियौँ होइन, ठुलो सङ्ख्यामा चाहिँ पाइप तान्न जानुभएको थियो, हाम्रो पानीको आवश्यकता छ भन्ने कुरा थाहा थियो होइन, तर बजारमा पनि देखियो के यस्तो खालको? किन यो बजार भएर सबै मान्छे आउन सके आउन् कि, अथवा यो विकासमा अब हामी जुट्नुपर्छ भन्ने हो, के लाग्छ तपाईँलाई?
यो हो अनि यो चाहिँ टोटल्ली हामी विकासमा जोड्नुपर्छ। र जसरी एउटा पहिले एउटा 60-40 कन्सेप्ट निकालेको थियो, जस्तो एउटा बाटो काटो ड्रेन बन्द यहाँका पहिलेको जनप्रतिनिधिहरूले कन्सेप्ट निकालेको रहेछ 60-40, जस्तो हाम्रो घर अगाडि पिच हुँदा पनि दिनुपर्ने, अब त्योभन्दा पनि एक स्टेप माथि उठिसक्यो क्या यो। किनभने त्यो कन्सेप्टलाई पनि कतै कतै अब चिन्नुपर्छ, त्यो कन्सेप्टलाई पनि अब सबै ठाउँ त लागू नहुनसक्छ। कुनै ठाउँ जहाँ जहाँ सहमति छ जनता त्यो गर्ने, जहाँ चाहिँ छैन जनताले होइन हामीलाई त्यो गाह्रो छ बरु श्रमबाट हामी गर्नु चाहन्छौँ भने त्यो पनि कन्सेप्ट गर्नुपर्छ। किनभने धेरै ठाउँ आर्थिक स्तर एउटै नै हुँदैन। अब यही ठाउँ हेरौँ न, यो ठाउँ मलाई लाग्छ नौलो बस्ती, यहाँ ड्रेन बन्दैछ, तर यहाँको जीवनस्तर जुन एउटा यहाँको बस्तीमा बस्छ उहाँ मलाई सामान्य जीवनस्तर जिइराख्नु मान्छेहरू, उहाँले भोलिको दिन यहाँ बाटो साटो ड्रेन बनाउँदा होइन हरेक हरेकप्रति पैसा उठाउनुभन्दा पनि उहाँले जसरी कन्ट्रिब्युसन गर्नुहुन्छ त्यसको साथमा हामी श्रम गर्छु, हामी मेहनत गर्छु, पसिना बगाउँछु, तपाईँहरूले यहाँ सामान किनिदिनुहोस् भन्ने कति यस्तै ठाउँ ठाउँबाट अब हामीलाई मेरो हिसाबले भन्नु भने त अस्ति कति ठाउँबाट आइसक्यो यस्तो कि हामी तपाईँहरूको हाम्रो ठाउँमा ड्रेन बनाइदिनु, हामी आर्थिक त्यो त्यहाँ उपभोक्ता समिति बनाएर त्यहाँ काम गर्नु नसके, त्यहाँ पैसा उठाएर नदिनु नसके पनि हामी चाहिँ काम गर्छु, श्रम गर्छु र आफ्नो ठाउँ आफै विकास भयो भने अपनत्व पनि हुन्छ। जस्तो यो ड्रेन हामीले आफै यहाँको हरेक स्थानीयको हरेक व्यक्ति आउनु भएको छ, यो बनाएपछि उहाँलाई पनि यसको माया लाग्छ, भोलिको दिन यसको संरक्षण पनि हुन्छ। त्यसरी गर्दा चाहिँ हर्क साम्पाङजीले एउटा सबैलाई समेटेर परिचालित गरेर जनमानिसमा ल एक विकासप्रति जन प्रचालित गरेर माया, यो सबै मायाले फेरि उहाँले मात्रै बोलाएर पनि होइन, सबैलेको भित्रै भावनाबाट होइन हामीले चाहिँ आफ्नो ठाउँ किन विकास गर्नु सक्दैन भनेर पनि आउनु भएको छ क्या।
जस्तो हामीले एउटा सामाजिक सञ्जालमा लेख पनि देखेका थियौँ, पढ्यौँ होइन, जस्तो त्यहाँ चाहिँ के थियो भने हर्क साम्पाङले चाहिँ नि राज्यको भत्ता खाएर होइन आफ्नो राजनीतिक स्वार्थ लिनको निमित्त चाहिँ नि जनतालाई काम गर्न लगाइराखेको छ भन्ने खालको त्यो खालको आशय व्यक्त पनि सुनियो होइन।
हो हो
के लाग्छ तपाईँलाई?
मैले पनि कता कता देखिरहेको थिएँ त्यस्तो लेख्नेहरू। अब सर्वप्रथम त किन मलाई लाग्छ पत्रकार भन्ने होइन, आफूलाई पत्रकार भन्ने हुनुहुन्छ धेरैजना। विशेष गरी त्यस्तो खालको धरानमा धेरै पत्रकार छ, कोही बास्केटबल खेलाडी खेल्ने, कोही अब पत्रकार महासङ्घको पूर्व अध्यक्षहरूदेखि लिएर धेरै छ त्यस्ता पत्रकार। अहिले फेरि तपाईँले भनिराख्नु सायद एउटा कुन कुन उसमा कुन एउटा छ मलाई थाहा छैन, तर उहाँ के श्रेष्ठ भन्ने छ एकजना, उहाँले लेखिरहेको मैले देखिरहेको थिएँ। भनेपछि सबै भनेको कि प्रेस चौतारी फौतारी प्रेस सेन्टर फेन्टर अनि के के एउटा छ अनि युनियन सुनियन यिनीहरूमा आबद्ध भएर यस्तो वाहियात कुरा गर्छ। र हर्क साम्पाङलाई विरोध, अब विरोध केमा गरौँ त, अब विरोधको लागि मात्रै विरोध गर्छ। खबरदारी गर्नु पाउँछ, खबरदारी गरोस्, मलाई पनि त्यसमा केही आपत्ति छैन, तर खबरदारी गर्ने होइन, खालि खेदो खन्ने। र अब भ्रष्टाचार कतै हर्क साम्पाङले गर्दैन, अब भ्रष्टाचारको उसको निकाल्नु भने अब पहिले पो यहाँ हामीले थाहा भएकै कुरा हो, एडिबी काण्डदेखि लिएर होइन, अब महेन्द्र क्याम्पसको जग्गादेखि लिएर सिक्किममा 50-60 लाखको पार्टी गरेको, रक्सी पार्टी गरेको, के के आएको छ, काण्डै काण्ड आएको छ। अब अहिले हर्क साम्पाङको भ्रष्टाचारको एउटा प्रमाण भेट्दैन, अनि के गरौँ भने खालि उल्टो फुल्टो। अहिले चाहिँ एउटा गीत गाउन थालेछ। अब हर्क साम्पाङले चाहिँ आफै चाहिँ तलब भत्ता खाने अनि सुविधा लिने हो त, सुविधा लिनुपर्छ त, भ्रष्टाचार गरेको छैन, सुविधा लिइराख्नु भएको छ। तर यसरी सबै जनतालाई जोडिराख्नु भएको छ विकास, यो त ठुलो कुरा हो नि। तर मैले के भन्छु भने अब यो सबै यो भातृ सङ्गठन के के पार्टीको लागेर जसरी अस्ति नै एउटा मैले के कुरा भयो, जस्तै यहाँ के प्रधानमन्त्रीजी आउनुहुन्छ या फिर अब जस्तै एकछिनको लागि हाम्रो कङ्ग्रेसको अहिले सभापति के हाम्रो देउवाजी आउनुहुन्छ भने उनीहरूले चाहिँ के भन्छ नि, कङ्ग्रेसका सभापति हाम्रो के नेताज्यू आउनुभयो भने, तर त्यो नभन्नु, मैले त सिधा भन्छु अब चाहिँ प्रेस युनियन का शब्दी पत्रकार छ, हाम्रो पार्टी कङ्ग्रेस, हाम्रो पार्टी मेरो पार्टी, म आबद्ध भएको पार्टीको आउनु भएको छ भन्नु। अनि यता केपी ओली आउँदा चाहिँ मेरो प्रेस चौतारीका त्यो विशेष गरी त्यो के के खेलाडी, बास्केटबल खेलाडी के के मलाई लाग्छ सरकारबाट पनि भत्ता लिइराख्नु भएको छ। तपाईँले सरकारी भत्ता लिएर हर्कसामा खेदो मात्रै खानुहुन्छ। त्यस्तो साथीहरूले पनि अबदेखि केपी ओलीजी आउँदा चाहिँ न्युज गर्दा पनि न्युज गरिराख्नुहुन्छ होइन। पहिले त न्युज छाप्नुहुन्थ्यो, अब अरूलाई चाहिँ हाम्रो अनलाइनका साथीहरूलाई युट्युबै युट्युब भन्ने, अहिले आफै युट्युब गर्दै हिँड्दै लाज पनि अहिले लाजले पनि लजाउँदै होला क्या, भनेपछि आफै चाहिँ युट्युब गर्दै हिँड्दैछ। उहाँले पनि अब विचार गर्ने बेला भयो। र केपी शर्माजी ओली आउँदा अहिले मान्य प्रधानमन्त्री आउँदा चाहिँ हो मेरो पार्टी एमालेबाट निर्वाचित प्रधानमन्त्रीजी आउँदा भन्नु, त्यस्तो भन्नु के मैले कता कता त्यो खुलेर भन्नु के डर र, अब तपाईँहरू त्यसमै आबद्ध हुनुहुन्छ त्यस्तो खाले। त्यही भएर तपाईँले अघि नै उठाउनु भएको प्रश्न चाहिँ यो चाहिँ केही नपाएर अब हर्क साम्पाङको भ्रष्टाचारको निकाल्यो भने छैन होइन, अब के गरौँ, विकास त गरे गरेछ। अनि यो चाहिँ यस्तो उल्टो पुल्टो कुरा गरेर र आज चाहिँ विशेष गरी अब जति राजनीतिक दल छ यिन उहाँलाई भन्दैछु, तपाईँहरूको राजनीति अब पहिलेको त मलाई थाहा भएन, पहिले तपाईँले गर्नु भएन ठिक छ, तपाईँहरूको जुन पहिले चाहिँ अब हर्क साम्पाङजी आउनुभन्दा अगाडि तपाईँले गर्नुभएको थिएन ठिक छ, किनभने यो कन्सेप्टै आएको थिएन। यसरी मानिसलाई पनि यसरी हामी जनताले पनि जुटेर यस्तो काम गर्न सक्छ। तर अहिले यत्रो वर्ष भइसक्यो ठिक छ, पानीको तपाईँले भन्नुभयो जङ्गल जङ्गल होइन, जङ्गली मेयर जङ्गल, ए जङ्गल मात्रै धाउँछ, यसले केही गर्दैन ठिक छ, तपाईँले त्यो भन्नु। तर अब चाहिँ साँच्चीकै तपाईँले चाहिँ अब लाजले पनि लजाइसक्यो भन्नु न। अहिले सहर केन्द्रित त्यत्रो काम गरिसक्यो हामीले, 10मा ड्रेन बनायो, यहाँ ड्रेन बनाउँदैछु, कति ठाउँ बाटो बनायो होइन, अब त्यो पिच नगऱ्यो होला तर आरसिसी ढलान बाटो कति ठाउँ गर्यो, त्यस्तो ठाउँमा पनि तपाईँहरू आएर समर्थन गर्ने कि नगर्ने? राम्रो कामलाई त समर्थन गर्नु पऱ्यो नि। तर अहिलेको जति पनि राजनीतिक पार्टीहरू छ उहाँले यो थाहा हुँदा हुँदा पनि यो यसमा आबद्ध भइरहेको छैन र आइराख्नु भएको छैन। आज मेरो ठाडो चुनौती तपाईँहरूले चाहिँ अब साँच्चीकै सत्ताको लागि मात्रै राजनीति गरेको मैले बुझिरहेको छु। तपाईँले चाहिँ धरानको विकासको लागि तपाईँलाई चासो छैन, खालि अनेक फन्डा निकाल्ने, हर्क साम्पाङ कता कता कमजोरी खोज्ने होला। हर्क साम्पाङलाई पनि खबरदारी गर्नुपर्छ। म यो भन्दैन कि उहाँ 100% उहाँको होइन, तपाईँहरू पनि दिनरात हिँडेर हिँड्नु, पार्टी जति पार्टीका अहिले शीर्ष नेताहरू छ, तपाईँहरूको पार्टीमा जति आबद्ध भएको कति सदस्य, कति जनप्रतिनिधि पनि मैले देख्छु कहिले कहिले होइन, एक दुईजना वडा सदस्यहरू पनि आएको, तपाईँहरूसँग आबद्ध भएको टोल टोलको नेताहरू भनौँ न, नेतै भनौँ अहिले टोल टोलको नेताहरू आइसक्यो, तर तपाईँहरू चाहिँ अब इगो लिएर आउनुहुन्न, तपाईँहरू इगो लिएर आउनुहुन्न।
सपोर्ट गर्नुपर्छ भन्ने।
जति हाम्रो शीर्ष नेताहरू छ, चाहे त्यो एमालेको होस्, काङ्ग्रेसको, अब धेरै पार्टीहरू छ होइन, जति पार्टीको छ, तपाईँहरू चाहिँ खालि हर्क साम्पाङ स्वतन्त्र मेयर निर्वाचित भयो यसलाई चाहिँ सघाउनु हुँदैन, त्यो मात्रै छ। तर जनतालाई तपाईँको जनतासँग चासो छ कि छैन? जनतालाई तपाईँप्रति
तर दलमा त अलिकति अप्ठ्यारो पनि हुन्छ अरे नि त। जस्तो दलको म आउन चाहन्छु तर पनि हामीलाई चाहिँ चेन अफ कमान्ड हुन्छ होइन।
मैले भने त दल त त्यस्तो दल सल यो के हो दल, मैले त्यही बुझ्दैन कि दल ठुलो हो कि जनता ठुलो हो। मैले यो भन्नु जनता ठुलो हो, जहिले पनि याद राख्नु, जनता र देशमाथि हो। अब जनता देश, तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ, कोही कोही शीर्ष नेताहरू या अब जति छ यहाँ जति छ, तपाईँले चाहिँ राजनीति गर्ने भनेको, राजनीति भनेको के हो त्यो बुझ्नु पहिले। कतिले चाहिँ फेरि सत्ता प्राप्ति मात्रै रहेछ, हर्क साम्पाङ जस्तो हुनु पऱ्यो कि हर्क साम्पाङ भनेको न लोभ न लालच र राजनीति भनेको अरूलाई खोज्नेको होइन, जनताको सेवाको भावनाले आउनु पर्यो। अब तपाईँहरू चाहिँ राजनीति के परिभाषा रहेछ भने कसरी हुन्छ, हामी चाहिँ टिकिरहौँ, हाम्रो ब्यालेन्स बनाइराखौँ, हाम्रो कार्यकर्ता मात्रै बढाइराखौँ र हामी सत्ता प्राप्ति कुर्सीमा पुगौँ र त्यहाँबाट बजेटको काम गरौँ, यस्तो बजेटको काम गरौँ, त्यो कसलाई दिउँ भने फेरि आफ्नै आसेपासेलाई। अब विगतमा देखेको छ, मैले धेरै कति कुरा आवाज उठाएर कति ठाउँ मैले पनि कति विषयमा तपाईँलाई थाहै छ, कति कति ठुल्ठुलो लफडा भयो। प्रदेश बजेटबाट कसैलाई नथाहा पाइकन पनि यहाँ धेरै काम भएको रहेछ। प्रदेश सरकारबाट यस्तो लाउने, ड्रेन बनाउने, ग्याबिङ वाल बनाउने, कसैलाई नथाहा पाउनु दिने अनि भटाभट काम गर्ने, अनि त्यो कसले काम गर्ने भने उसकै कार्यकर्ता साथीभाइले। त्यसो हुँदा चाहिँ अब हामी कुन दिशामा जाँदैछौँ? तर जनताले चाहिँ अब बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो कि जति अहिले धरानमा यी शीर्ष नेताहरू आफूलाई सबै पार्टीका अहिले चाहिँ के रहेछ भने हर्क साम्पाङलाई चाहिँ कमजोरी खोजौँ होइन र नचाहिँदो कुरामा विरोध गरौँ। तर अहिले चाहिँ यस्तो काम हुँदा हुँदा ठिक छ, कोका सुरु सुरुमा भन्नुभयो वृक्षरोपण यता उता स्टन्ट भन्नुभयो, जङ्गली मेयर भन्नुभयो, तर अब त सहर केन्द्रित यत्रो राम्रो काम भइसकेको छ। राम्रो काम नभइदिए भए 10को ड्रेनमा त्यहाँ जनता आउँथ्यो त, तलसम्म गरिदिनु भनेर आउँथ्यो बिचरा। भनेपछि जनतालाई त आशा छ, भरोसा छ, काम गर्दोस् भनेर। तर के रहेछ भने कति ठाउँमा चाहिँ अब हर्क साम्पाङलाई पनि पुरै काम गर्नु दिइरहेको छैन क्या, अप्ठ्यारो परिरहेको छ। किनभने अहिले वडा यो जनताले पनि बुझ्नु पऱ्यो अब, किनभने हाम्रो कति कार्यपालिकामा बहुमतमा काम गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ के छ भने कति ठाउँ अब हर्क साम्पाङले चाहेर पनि अब यो बजेटहरू उहाँले यसरी अब सबै ठाउँ गर्नु चाहिरहेछ, तर भइरहेछैन। जसरी 10मा पनि तलसम्मै गर्ने हर्क साम्पाङको चाहना रहेछ, तर त्यहाँ मैले सुनेअनुसार त्यहाँ टोलवासीसँग सल्लाह गरेर होइन हामी श्रमदानबाट होइन अर्कोचोटि टेन्डरबाटै गरिदिनु भनेर फाइल पनि बुझाइसक्नु भएको रहेछ होइन 10को अध्यक्षले। भनेपछि जनतालाई चाहिँ उहाँले चाहिँ अब डिमोटिभेट गर्दैछ। कसरी भन्दा पनि यो श्रमदान ए यहाँबाट के राम्रो काम हुँदैन, यहाँबाट के भन्छ क्वालिटी गयो, तर यहाँ त दिनरात होइन प्रोफेसनल अब तपाईँको मिस्त्रीहरू काम गर्छ एक दुईजना, फेरि त्यसपछि प्राविधिक बिहानदेखि बेलुका खट्छ, तपाईँले हेरिराख्नु होला, यहाँ पनि 10मा पनि थियो। भनेपछि कसरी हुन्छ, विरोधको लागि मात्रै विरोध नगरौँ र राजनीतिक दललाई स्पेसली म भन्न चाहन्छु, अब चाहिँ तपाईँले सोध्नुहोस् भने अब फेरि भोलिको दिन अब फेरि चुनावको बेला चाहिँ तपाईँले चाहिँ फेरि जनताको लागि तपाईँको लागि हामी दिनरात काम गर्ने, तपाईँको लागि हामी यो गर्ने फलाना ढिम्काना भनेर गफ छुट्ने, तर अहिले चाहिँ कम्तीमा जनताको काम हुँदा त सघाउनु पऱ्यो नि हर्क साम्पाङलाई। भोट जसलाई सुको दियोस् मतलब भएन, तर विकासको काममा चाहिँ हर्क साम्पाङलाई साथ दिउँ। सबै राजनीतिक दललाई मेरो आह्वान छ। हजुर
अन्तमा रासोपाका सभापति रवि लामिछानेले हिजो थुनोमुक्त गर्ने भन्ने खालको कुरा थियो, उहाँका समर्थकहरू पनि पुगे होइन।
हजुर
तर अन्तमा के आयो, सर्वोच्चले फेरि थुनोमै राख्नु भनेर आयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब उहाँ
सरकारले राजनीतिक प्रतिशोध साध्नैको लागि त्यो गरिराखेको छ कि अथवा आफैमा त्रुटि भएरै सरकारले त्यो काम गरिरहेको छ भने के छ?
होइन के न के त्रुटि त के न के त त्रुटि भएको जस्तो लाग्छ मलाई। त्यही भएर उहाँ त्यही भएर अहिलेसम्म यति धेरै होला, कतै कतै अरू जस्तै होला, जस्तो अरू काण्ड भुटानी शरणार्थी काण्ड नि, व्हाइट बडी काण्ड धेरै छ नि, गृहबन्धु चेस, त्यो जस्तै चाहिँ भएको छैन। त्यो जस्तै चाहिँ मलाई लाग्छ कि फेरि यसमा पनि के छ भने मैले त्यही भने नि दलतन्त्र छ क्या। अब यहाँ जति पनि अख्तियारदेखि लिएर जति अनुसन्धान केन्द्र अनुसन्धान गर्ने पात्रहरू छन् यिनीहरू सबै भने कतै न कतै प्रभावित छ। त्यही भएर रवि लामिछानेलाई चाहिँ उहाँको गल्ती होला, उहाँलाई पनि कारवाही हुनुपर्छ, तर मेरो मान्यता के छ भने उहाँलाई हुँदा हुँदा अरू काण्ड पनि जसरी भुटानी शरणार्थी, गृहबन्धु लगायत व्हाइट बोर्ड त्यहाँमा पनि छानबिन गर्नु पऱ्यो।
हो हो हो
र सबभन्दा राम्रो चाहिँ फेरि मलाई हर्क साम्पाङ यही लाग्छ कि हर्क साम्पाङ भनेको लोभ न लोभ न लालच, उहाँलाई भोलि आर्थिक हिसाबले उहाँलाई कतै पनि कसैले पनि प्रश्न उठाउनु सक्दैन, प्रश्न उठाए पनि विरोधको लागि चाहिँ गर्नु सक्छ इच्छिनको लागि, तर प्रमाण कहिले पनि भेट्दैन। जस्तै रवि लामिछानेलाई पनि केही न केही प्रमाण भेटेर नै अहिले नै उहाँलाई घुमाइराख्नु भएको छ होइन। फेरि उहाँले एक ठाउँ होइन धेरै ठाउँको सहकारीसँग उहाँ आबद्ध हुनुहुँदो रहेछ। त्यसो भन्दा उहाँ कतै कतै अब यो त अदालतको कुरा हो, भोलिको प्रमाणको कुरा हो, के हुन्छ, तर पनि उहाँ र हर्क साम्पाङ मलाई यही फरक लाग्यो। हर्क साम्पाङ चाहिँ अहिले निष्पक्ष भएर र न लोभ न लालच र एक रुपियाँ पनि भ्रष्टाचार नगरेर उहाँको जसरी हर्क साम्पाङको यो श्रमलाई मात्रै ध्यान छ त्यसरी पनि अब गर्नु पर्यो। र अब राष्ट्रसभाको पनि साथीहरूले बुझ्नु पर्यो, अब त्यहाँ केही छैन, अब हामी चाहिँ श्रमबाटै जोडौँ, अब त्यहाँ पनि केही छैन, त्यहाँ अब जति यहाँ के भन्छ राजसभामा पनि जति साथीहरू त्यहाँ चाहिँ मैले देख्छु बढी अब त्यहाँ कोही कोही एमसिसीका मतियारहरू छ, कोही त्यस्तै खालका विदेशीहरूको प्रभाव बढी देख्छु होइन। जस्तो स्वर्णिम बाग्ले सरहरू धेरै उहाँहरू मलाई त्यस्तो लाग्छ विदेशीहरूसँग धेरै साँठगाँठ छ। त्यसो भन्दा चाहिँ अब अन्तिम भनेको हर्क साम्पाङको जस्तै श्रम गर्ने र यसरी काम गऱ्यो भने काम चाहिँ गर्ने, अब गफ त कति गर्ने होइन, त्यही हो कुरा।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल thank you, thank you.
सम्पूर्ण दर्शक महानुभाव, हामी निरन्तर यो बहुभाषिक पाठशालाको अगाडिपट्टिको ड्रेन निर्माण कार्यमा जुटिरहेको यति बेला दृश्य देखाइरहेका छौँ भनेदेखि यति बेला श्रमदाताहरूले जोडतोडका साथ काम गरिराख्नु भएको छ र अहिले ड्रेनको निर्माण कार्य पनि निकै नै गति लिइसकेको छ, तीव्र गतिमा अगाडि बढिराखेको छ। दर्शक महानुभाव, तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा चाहिँ स्थलगतबाट चाहिँ प्रत्यक्ष रूपमा देखाइरहेको छु। दर्शक महानुभाव, सक्दो सेयर गर्नुहोला, धेरैभन्दा धेरै सामु पुर्याइदिनु होला ताकि धरानमा यो खालको काम भइराखेको छ, जहाँ चाहिँ जनताबाटै आफ्नो ठाउँ आफ्नै बगाउँ ठाउँ बनाऊ भनेर चाहिँ लागिराख्नु भएको छ। दर्शक महानुभाव, त्यो हिसाबले पनि तपाईँलाई सेयर गरिदिनु होला भन्न चाहन्छु म। ल है दर्शक महानुभाव, आयो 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 आइसक्यो, यता पो आइसक्यो।
आयो आयो के आयो हजुर?
ल हाम्रो यहाँ पद्मा दिदी पनि थाक्नुभयो।
आज फर्स्ट दिन हो छैन छैन, हामी तगारी पास गर्ने हो कि आएकै
ए ए ए तगारी पास गर्ने हो यहाँ चाहिँ।
तगारी पास गर्ने।
ल तगारी आइसकेछ। ल ल आज कस्तो लागिरहेछ दिदी?
आज बल्ल बल्ल आइयो हो, रमाइलो लाग्छ नि जहिले पनि काम गर्दा जहिले रमाइलो हुन्छ हौ मलाई त।
रमाइलो छ। एक्लै आउनुभयो कि
हाम्रो त आउनु भएको छ साथीहरू पनि आउनु भएको
साथीहरू पनि आउनु भएको छ है? आज झन् व्यापक रूपमा देखियो होइन?
छ, निकै राम्रो लाग्यो हौ आज। म अस्ति आएको थिइनँ नि त,
हजुर हजुर, पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ चाहिँ?
न भ्याउँदै नभ्याएर क्या, आज चाहिँ जसरी पनि जाने भनेर नि सोच बनाइरहेको थियो, ठ्याक्कै आउन पाइएछ।
ओहो हजुर
कहिलेकाहीँ चाहिँ के के मिल्दैन मिल्दैन क्या कामहरूले गर्दा काम जुत्छ।
हजुर हजुर
फेरि उता माथि पनि त्यो सङ्घ संस्थाको पनि छ श्रम के, त्यहाँ पनि डेली नै हुन्छ श्रम, अनि त्यो पनि जानुपर्छ।
हजुर हजुर ए अँ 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 अँ
अब यता यो चाहिँ अब देशको भनौँ न,
यति बेला यो ए ल म्याम पनि आइराख्नु भएको छ। जसरी अहिले उपस्थिति हुनुहुन्छ नि श्रमदाताहरूको होइन, के लाग्छ तपाईँलाई, किन यति धेरै उहाँहरू आउनुभयो?
यो यस्तो हो कि अब विशेष गरी जनताले कुरा बुझ्दै हुनुहुन्छ, बुझिसक्नु भएको छैन तर केही बुझ्दै हुनुहुन्छ र त यहाँ सहभागिता बढ्दैछ।
झन्झन झन्झन झन्
बजेटको काम ढिलो हुँदो रहेछ क्या, विभिन्न किसिमको प्रक्रियामा काम गर्नुपर्ने हुन्छ। अब यो श्रमदानको अभियानबाट चाहिँ त्यो भन्ने बेलामै भइहाल्छ काम के, भनेपछि भइहाल्छ।
एकछिन पछाडि आउँछु दिदी म फेरि। ल सम्पूर्ण दर्शक